दर्शकबिन, धरानमा योभन्दा पहिला मेयर हर्क साम्पाङले पानीकै विषय वस्तुलाई मुद्दा उठाइसकेपछि उहाँले चुनाव पनि जित्नुभयो। तर अहिले त्यही पानीकै विषयवस्तु लिएर अहिले यहाँ धरानमा एकदमै आन्दोलन मचिरहेको छ र सबैले कतिपयले त जुत्ताको माला शुद्ध तयार पारेर नगरपालिकाको गेट अगाडि आउनसम्म भ्याएका थिए। दर्शकबिन, विद्यार्थी आन्दोलन यस्तो रूपमा चर्क्यो कि जहाँ नगरपालिकाको कार्यालयको बोर्ड पुरै तोडफोड गरिएको दृश्य पनि तपाईहरुमाझ देखिसक्नु भएको छ। हर्क साम्पाङले पानी निशुल्क खुवाउँछु धराने जनतालाई भनिसकेपछि उहाँले चुनाव त जिते, तर फेरि किन चाहिँ मेयर हर्क साम्पाङले पानीको शुल्क बढाए त? दर्शकबिन, विस्तृत जानकारी लिनको लागि अहिले हामी धरानमा आइपुगेका छौँ। कृपया भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला।
साम्पाङको पक्षमा बोलिरहँदाखेरि नि, तर यो सुन्दाखेरि तपाईँको त्यो कुरा आयो क्या, सुन्दाखेरि तपाईँलाई चाहिँ तपाईँले हर्क साम्पाङको पक्षमा बोले जस्तो फिल भयो मलाई।
होइन, म उहाँको पक्षमा भन्नु खोजे होइन, विकास र समृद्धि र यो पक्षमा हो।
इभन धेरैलाई त्यस्तो लाग्न सक्छ होइन, धेरैजना अब हर्क साम्पाङको सपोर्टर पनि हुनुहुन्छ, अब विरोधी पनि हुनुहुन्छ होला। हामीले देख्यौँ हिजोको दिनमा धेरैजनाले खानेपानीको विषय लिएर आन्दोलन गरिरहेका
हो गरे, आन्दोलन गरेछ, आन्दोलन गरे।
किन त्यो आन्दोलन चर्क्यो क्या?
त्यो आन्दोलन भनेको कस्तो हो भन्दाखेरि धरानमा तपाईँको चाहिँ नि विशेष गरेर धरानलाई कस्तो खालको तरिकाले हेऱ्यो भने धरानको नगर प्रमुख अहिले मेयर हर्क साम्पाङज्यू तपाईँको निर्वाचित हुनुभएकै पहिलो एजेन्डा भनेकै उहाँको खानेपानी। हेर्नुहोस्, यदि यो खानेपानीलाई मैले सहजीकरण गर्न सकिनँ र खानेपानी यदि मेरो कार्यकालमा, सुन्नु न, हो त्यो त कुरा सुन्दैछु, खानेपानीको समाधान दीर्घकालीन समाधान गर्न सकिनँ भने म धरान बस्दिनँ भनेर उहाँले भनेर कसम खाएको मान्छे हो।
खानेपानी हो होइन, उहाँले त म फ्रीमा पानी खुवाउँछु भन्नुभएको थियो।
एक रुपियाँ यदि कतै मैले भ्रष्टाचार गर्छु भने त्यो भ्रष्टाचार गरेको प्रमाण ल्याउनुहोस्, म तपाईँको भानुचोकमा मलाई लगेनुहोस्, त्यहाँ बाँधेर मलाई चप्पलले हान्नुहोस्, थुक्नुहोस्, 7 दिनभित्र म धरान छोड्छु, मेरो तपाईँको 7 पुस्ता धरान आउने छैन भनेर यो माटोको कसम खाएर अगाडि बढेको मान्छे हो। हेर्नुहोस्, त्यसो भइरहँदा के छ त, अब सुन्नुहोस्, अब त्यो भइरहँदाखेरि के छ त भन्दाखेरि अब हर्क साम्पाङलाई के गर्ने त भन्दा उसले त गरेका प्रतिबद्धता त सबै पुरा हुन थाले।
त्यही कसममा मान्छे लागि पऱ्यो होइन।
हेर्नुहोस्, हेर्दा हेर्दै तपाईँको चाहिँ नि नेपालकै सबैभन्दा विकसित नगरमा तपाईँको चाहिँ नि यसलाई परिणत गर्नका लागि आज श्रमको कल्चर ल्यायो, श्रमको एउटा चाहिँ नि संस्कृति ल्यायो होइन। यहाँ सबैजना आम जनताहरू चाहिँ मिलेर यहाँ तपाईँको चाहिँ नि आफ्नो श्रम गर्ने भए, आफूले दिए पसिना बगाउने भए, काम गर्ने भए। अनि के भन्नु थाल्यो भन्दाखेरि त तपाईँको ब्रिटिसको पालामा नसकेका प्रोजेक्टहरू नेपाल सरकारले करोडौँ रुपियाँ बजेट तपाईँको चाहिँ नि डिपिआर बनाएर विचार गरेर चाहिँ तपाईँको जोखाना हेरिरहेका व्यक्तिहरूले तपाईँको अन्त्यमा हेर्नुहोस् त तपाईँको के भयो त भन्दाखेरि नसकेको कुराहरू आज श्रमदानबाट तपाईँको चाहिँ नि Guinness book of the world record अथवा वर्ल्ड रेकर्ड अफ the बुकमा चाहिँ के भयो त भन्दाखेरि नाम दर्ता गर्न सक्नेसम्म पनि 143 किलोमिटर टाढाबाट पानी ल्याउन सफल भइसकेपछि यो व्यक्तिले चाहिँ अब गर्ने नै रहेछ।
तर पानीको हाहाकार त्यसै छ नि,
सुन्नुहोस्, होइन, हाहाकार छैन, यो जति भ्रम जति अरू के होइन, किनभने भ्रम हो, केही छ, केही समय लाग्छ।
यो भ्रम हो त पानीको हाहाकारको।
अहिले तपाईँको पानीको हाहाकारी भन्ने कुरो होइन, केही समय केही सर्टेज हुन्छ, थोरै समय जुन चाहिँ अत्यन्तै धेरै सुक्खायाममा, त्यसकै लागि हामीले श्रमदान गरेर पानी ल्याउने कार्यक्रमहरू भयो, दुनियाँ सबै रिजर्भ ट्याङ्कीहरू बनाउने कामहरू भइरहेका छन्, वृक्षारोपणहरू भइरहेका छन्।
एउटा मैले बिचमा काटेँ, यसलाई अगाडि बढाउँला।
हो हो
जस्तो यो श्रमदानको कुरा गर्दै गर्दाखेरि एक खालको के आरोप छ भने नि, यो श्रमदान गरेको कारण चाहिँ अरूतिर चाहिँ ध्यानै दिएन मेयरले भन्ने खालको आरोप छ नि त।
हो त्यो यस्तो उहाँहरूले हिजो केही पनि गरेन, केही पनि नगर्नेहरूको लागि के हो त भन्दाखेरि चाहिँ नि श्रमदान गरेर देखाएपछि अरू चिज गरेन। उहाँहरूले के चाहिँ गरेछन्, अफिसमा कार्यालयमा बसेका छैनन् कि होइन? तपाईँको चाहिँ नि हरेक जनताको तपाईँको चाहिँ नि आवश्यक जनताको कुरा त्यहाँनिर गुनासोहरू नसुनेको पो हो कि होइन? हिजोको जस्तो तपाईँको चाहिँ एउटा मेयरलाई भेट्नु पर्दाखेरि पहिला सेटिङ मिलाएर जानु पर्थ्यो हिजो। हेर्नुहोस्, तपाईँको जो कार्यकर्तालाई भेटेर को कोसँग गएर बल्ल फाइल अगाडि बढ्थ्यो, अहिले त सिधै जाने हो, नगरपालिका सिधै मेयरको कार्यालयमा जाने हो होइन?
अहिले त्यो अवस्था छैन। त्यो त सपोर्टरलाई समर्थनलाई होला नि, बाँकी विरोधीलाई त होइन होला नि।
होइन होइन, कुनैलाई पनि कसैलाई पनि त्यहाँ तपाईँको चाहिँ नि होइन होइन, त्यो त विरोधीहरू त तपाईँको यस्तो हो, सुन्नु न, विरोधीहरू कस्तो छन् भन्दाखेरि उनीहरूको नियत साफ छैन भने उहाँहरू आफै भागिहाल्छ।
विरोधी त परैबाट भाग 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 भन्ने होला नि त गीत गाएर होइन, हात थु दिने होला।
हेर्नुहोस्, उसको नियत साफ हुनु पर्यो, सामूहिक फाइदाको लागि जो कोही गएर पनि त्यहाँनिर सेवा सुविधा लिन सक्छ
होइन, मेयर साहबले त आलोचकलाई पनि त यो चाहिँ विरोधी हो भनेर औँला तेर्साउनुहुन्छ नि त, आलोचकलाई पनि क्या, आलोचक त हुन्छ नि।
होइन। आलोचक भनेको यस्तो सुन्नु, आलोचकलाई पनि कहिलेकाहीँ जवाफ त दिनु पर्यो होइन। गलत कुरालाई तपाईँको चाहिँ नि प्रतिवाद गर्दाखेरि होइन, त्यो गर्ने नै हरकतै त्यस्तो गर्छ त के गर्ने त होइन।
तर उहाँ त सिधै पार्टीको झोले भनेर आरोप लाउनुहुन्छ। होइन, अलिअलि आलोचना गर्ने बित्तिकै त्यति भन्दा परे त जसले पनि गरिहाल्छ नि, होइन र?
गर्ने सुन्नु न, हरकत गर्ने, हरकत उहाँहरूले त्यो तरिकाले गरिसकेपछि जवाफ त भेट्छ, जवाफ त भेट्छ होइन।
कसरी चाहिँ गर्नुपर्ने त त्यसो भए? त्यो व्यक्तिहरूले कसरी चाहिँ समर्थन गर्नु पर्यो त?
उहाँहरूले समर्थन गर्ने भनेको राम्रो कामलाई समर्थन गर्दाखेरि ठिकै छ।
जहिले तहिले मैले अघि पनि सुरुमा भने, डिस्क्लाइमरमै भने, भक्त हुनु अन्धभक्त नहुनु, होइन?
सुन्नु न, हो हो, अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् यसलाई, हो
विभिन्न पार्टीको भक्तहरू होलान्, अन्धभक्तहरू होलान्, नेताका होलान्।
हो
अहिले जसरी चाहिँ हाम्रो हर्क साम्पाङ मेयरज्यूले अन्धभक्त बनाइराख्नु भएको छ नि, त्यसमा तपाईँहरू पिसिनु त भएको छैन।
हो, अन्धभक्त त तपाईँको त्यहाँ सुन्नु न, अन्धभक्त त त्यहाँनिर छ, तपाईँको पार्टीमा छ हेर्नुहोस् है।
होइन, त्यो त देखियो पार्टीमा छ।
आज सुन्नुहोस्, पार्टीमा चाहिँ छ क्या अन्धभक्त, यहाँ त कसलाई कसको छ, यहाँ कसैको कसैको अन्धभक्त हुन जरुरी छैन। यहाँ हेर्नुहोस्, म यहाँ मिडिया मार्फत पनि तपाईँलाई सबैलाई भन्न चाहन्छु, कोही पनि होइन, न त सुन्नु न, न त उहाँले तपाईँको चाहिँ नि के अरे श्रमदान बाहेक तपाईँको यदि विकास छ भने धरानमा जस्तो अरू ठाउँमा विकास छैन।
तपाईँ हाकाली भन्नु न, मेयर साहबले अरू अरू विकास गर्नुभएको छ कि छैन? श्रमदान बाहेक अरू विकास गर्नुभएको छ? आजसम्म केन्द्रबाट कति बजेट झार्नुभयो मेयर साहबले?
सुन्नुहोस्, पहिला नम्बर वानमा त तपाईँको चाहिँ नि नेपालकै पहिलोचोटि होइन, पहिलोचोटि नेपालकै प्रथमचोटि अहिले तपाईँको चाहिँ नि 30-32 वर्षदेखि त्यो कोसीको पानी ल्याउने, कोसीको पानी ल्याउने भन्थ्यो होइन, तर त्यो पानीको लागि बजेट झार्न सकेको थिएन कसैले पनि। तर करिबन 5 अरबभन्दा बेसीको बजेट तपाईँको झार्ने सफल भएको छ, सबै कामहरू सकिसकेको छ। अब त्यसलाई सुन्नुहोस्, अब केन्द्रबाट हो, त्यो केन्द्रबाट त्यो बजेट आएको छ।
त्यो बजेट चाहिँ कहाँबाट आयो? केन्द्रबाट।
दोस्रो कुरो हेर्नुहोस्, नेपालकै पहिलोचोटि नेपाली युवाहरूलाई चाहिँ आज स्वरोजगारी बनाउनुपर्छ, स्वरोजगारको लागि नेपालीहरूलाई चाहिँ हाम्रो चाहिँ नि तपाईँको चाहिँ नवप्रवर्धन अर्थात् तपाईँको चाहिँ नि खोज अनुसन्धानमा हाम्रो लगानी हुनुपर्छ भनेर तपाईँको राष्ट्रिय आविष्कार केन्द्र जस्तै धरानमा राष्ट्रिय आविष्कार केन्द्रहरू खोलिराख्नु भएको छ होइन। यहीँनिर तपाईँको चाहिँ नि युवाहरूलाई रोजगार दिनुपर्छ, यहाँका चाहिँ स्थानीयहरूको प्रोडक्टलाई उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्नुपर्छ भनेर बेसार उद्योग होइन।
यो तपाईँले देखिरहेको कुरा नि, त्यो हिजो विरोध गर्ने, हिजो रोडमा आउने, हर्क साम्पाङ जा बगर जा जङ्गलमा सुत भन्नेहरूले किन देखिरहेको छैन क्या?
सुन्नुहोस् न, हो अब हो हो हो, त्यो चाहिँ यस्तो हो तपाईँको हिजोको हो।
जङ्गली हर्के जङ्गल छिर भन्दै थियो त।
अब सुन्नुहोस्, तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने यो माटोलाई, यो धरतीलाई, यो माटोलाई नचिन्ने मान्छेले यो माटोलाई घृणा गर्छ, यो जङ्गललाई घृणा गर्छन्। हेर्नुहोस्, यो पाखा पखेरालाई यिनीहरूले घृणा गर्छन्, किनभने यिनीहरूले त्यसलाई संरक्षण गर्न जानेको छैन, यिनीहरूलाई बेचेर खान जानेको छ। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, ती भन्ने व्यक्तिहरू कस्ता व्यक्तिहरू हुन् भन्दाखेरि नि त्यसको संरक्षण गर्नुपर्छ भन्ने होइन क्या, उसको गुरु नै कस्ता छन् भन्दाखेरि बेचेर खाने कुरा बुझ्नु भएन।
भनेपछि ती विरोध जङ्गल जङ्गल जा बगर सुत भन्ने जति सबै बेचेर खाने हुन्।
दिनमा हो त्यो जङ्गल बचाउनु पर्छ, सुन्नु हो, जङ्गल बचाउनु पर्छ भनेर भन्ने मान्छेलाई जङ्गलतिर जा भनेर तपाईँको व्यवहार गर्नु भनेको त त्यो मान्छेको आफ्नै चरित्रलाई देखाइरहेको छ जसले त्यो भनिरहेका छन्। ढुङ्गा बोक्नु जान्छ, ढुङ्गाभन्दा अरू चिज विकासमा यदि नेपालमा छ भने नि मलाई देखाइदिनुहोस् क्या, म तपाईँलाई प्रमाणित गर्न चाहन्छु। ढुङ्गा बिना केही चिज बन्छ? आज ढुङ्गा नहुँदाखेरि तपाईँको चाहिँ नि बस्ती बगाएर लान्छ, ढुङ्गा बिना न पुल बन्छ, न घर बन्छ, न के, केही बन्दै बन्दैन। संसारमा महत्त्वपूर्ण चिज भनेको र यो नेपालको यसलाई के अरे भूगोललाई हेर्ने भने ढुङ्गा त्यति धेरै महत्त्वपूर्ण छ। ढुङ्गा सम्पत्ति हो, ढुङ्गा देश हो होइन। ढुङ्गै छैन, माटै छैन, के छ देश? आकाशमा देश हुन्छ र? हुँदैन नि त।
ठिक छ, हामी फेरि वर्तमान
अनि
तर हिजो त भन्दै थियो नि त, त्यो खोलाको ढुङ्गा एउटा बोकेर विकास हुन्छ धरानको
कुरामा
हो करिबन 1 अरब मैले भनिरहेको छु, 1 अरबमा गर्न नसक्ने काम यही ढुङ्गा बोकेर गरेको छ।
भन्दै थियो त।
हेर्नुहोस्, धरानको बजेट तपाईँलाई भन्न चाहन्छु म आम मिडिया मार्फतबाट आज म भन्न चाहन्छु, धरानको आन्तरिक स्रोत 22 करोड है, 25 करोड पुर्याउनु पर्ने 22 करोड मात्रै पुगेको, 25 करोड पुर्याउनु नसक्दाको एउटा पीडा त छँदैछ नै होइन। तर श्रमदानबाट अरबौँको विकास धरानले गरेको छ, त्यो धरानी जनताले गरेको छ। आम विश्वभरि रहेर रहनुभएका हाम्रो नेपाली भाषीहरूको साथ र समर्थनले यो विकास हुन सफल भएको छ। आज त्यही कुरालाई अब लिपिबद्ध तरिकाले चाहिँ अब तपाईँको के भन्दा धरानले त विकास गर्यो गर्यो, धरान बाहिर पनि अब चाहिँ यो विकासको लहरहरू सुरु भएपछि चाहिँ आज ती भ्रष्ट दलालहरू जो चाहिँ तपाईँको लम्पसारवाद होइन रूपमा चाहिँ तपाईँको चाहिँ नि रहने ती पार्टीका कार्यकर्ताहरू, ती पार्टीका तपाईँको चाहिँ नि
ठिक छ।
त्यहाँ विद्यार्थीहरू पनि थिए नि त, पार्टीका त विद्यार्थीहरू थिए नि त।
प्रतिनिधिहरूले होइन, हो होइन, विद्यार्थी को थियो त? पार्टीको विद्यार्थी हो नि त त्यहाँनिर। फेरि तपाईँले के बुझ्नु पर्यो भने पार्टीको विद्यार्थी हो, त्यहाँ कस्तोसम्म गरेको छ भने नि अब यो भन्दा अचम्म लाग्न सक्छ, आम नागरिकले पनि बुझ्नुपर्छ यति कुराहरू। यति कुरा बुझिसकेपछि भोलिको दिनमा सुन्नु न, अब म सुन्नु हो, अब के छ भन्दाखेरि साधारण रूपमा हामीहरू तपाईँको बोलेको आधारमा हामीलाई 13-14 दिन कस्टडीमा राखिन्छ, 19-20 दिन तपाईँको हाम्रा दिदीबहिनीहरूलाई पक्रेर लगाएका, हाम्रो टिमलाई लगाएका छन्।
भनेपछि हिजो विरोध गर्नेमा विद्यार्थी त थिए तर पार्टीका थिए।
हेर्नुहोस्, गरेको के हो भन्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई पक्राउ गरिसके होइन, बिना कारण बिना कसुर पक्रिए, अभद्र व्यवहार भन्यो, कोलाई लानुभयो, के कारणले लानुभयो भनेर एउटा चाहिँ नि हाम्रो मौलिक अधिकारभित्र हामीले सूचना पाउने अधिकारभित्रमा हामीले त्यही कुरा उहाँहरूलाई माग्दाखेरि तपाईँको चाहिँ नि हामीलाई नदिने, अलिकति गएर यसो ल है हामीलाई दिनुहोस् भनेर यसो झकझक्याउँदाखेरि हामीलाई तपाईँको चाहिँ नि लाखौँ रुपियाँ फाइन गर्ने, जरिमाना गर्ने, हेर्नुहोस् होइन। भनेपछि उनीहरूले आज त्यो स्थानीय सरकार प्रमुखको एउटा जनताको घर, जनताको सम्पत्ति परेको ठाउँलाई आएर तोडफोड गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ नि च्यातचुत पार्दा, दुनियाँ पार्दाखेरि के भएन, त्यहाँ तपाईँको उहाँहरूलाई पक्राउ पनि भएन, कारवाही पनि चलाइएन। भनेपछि यहाँ विभेद छ भन्ने कुरा यहाँ थाहा हुन्छ क्या। आज यो दलका पार्टीका मान्छेहरूले जे गर्दा पनि हुने, स्वतन्त्रले आम नागरिकले केही गर्दा पनि यहाँ तपाईँको के हो त भन्दाखेरि आम नागरिकलाई चाहिँ तपाईँको चाहिँ पक्राउ गरिहाल्ने, जेल हालिहाल्नु पर्ने, यो एउटा अत्यन्तै तपाईँको चाहिँ नि नागरिक।
तर हिजोको आन्दोलनमा त धरानकै वडा अध्यक्षहरू पनि त खुसी थिए नि त।
अब यस्तो छ नि त, ल्याएकै तपाईँको 20वटा वडाको, 20वटा वडाको तपाईँको चाहिँ नि 5-5 जना होइन तपाईँको वडाध्यक्षसहित कार्यकर्ताहरू, अनि त्यहाँबाट 2-4 जना कार्यकर्ताहरू, जनता चाहिँ थिएन। फेरि तपाईँलाई यो भन्नु पर्यो, अब अहिले जनता त जनतै हो होइन, तर प्योर जनता भन्छ नि, स्वतन्त्र जनताहरू चाहिँ तपाईँको त्यहाँ उपस्थिति भएको मैले देखिनँ।
भनेपछि त्यहाँ भेला भएका सबै दलका मान्छेहरू थिए।
अनि सुन्नुहोस् न, 10वटा पार्टीको 10वटा नगर अध्यक्ष, 10वटा वडा अध्यक्ष, 10वटा तपाईँको चाहिँ नि कमिटीका होला, दुनियाँ गर्दा त्यो कार्यकर्ता पनि आएनन् क्या, कार्यकर्ता पनि आउँदैनन् नि साह्रो साह्रै जस्तो लाग्छ मलाई।
होइन, अन्य अन्य दलका मान्छे पनि थिए नि त। ठिक छ, म अलिकति अर्को चाहेँ, जस्तो धरानका मेयर हर्क साम्पाङ हुनुभन्दा अगाडि होइन, उहाँले जे कुरा भन्नुभएको थियो रोड रोडमा एक्लै गएर म मेयर भएँ भने, यहाँको प्रतिनिधि भएँ भने यहाँको जनतालाई निःशुल्क पानी खुवाउँछु भनेर भन्नुभएको थियो।
त्यस्तो
तर यतिखेर महसुल लगाइरहनु भएको छ क्या, होइन, 20 रुपियाँ बढाइरहनु भएको छ।
हो, यही कुरामा मैले अब एकदम तपाईँले सही टपिकमा आउनुभयो र आम नागरिकले बुझ्नुपर्ने जान्नुपर्ने कुरा पनि यही छ। हेर्नुहोस्, अब 2070-72 सालको कुरा हो, जुन चिजमा उहाँले मूल्य वृद्धि भएर आएको बेलामा विरोध गर्नुभएको यो कुरा हगि। अब 2070 सालको समय अवधि र अहिले हामीहरू 81मा आइसक्यौँ भनेपछि लगभग लगभग हामीहरू 9-10 वर्षको हामीहरू ग्यापमा आइसक्यौँ। जुन रेटमा हिजोको समयमा चाहिँ तपाईँको चाहिँ हामीले त्यो 10,000 लिटर पानी, यहाँ मान्छेलाई धेरैलाई भ्रम सरेको छ कति हजार गुणा बेसी बढायो भनेर। हेर्नुहोस् है, 10,000 लिटर पानी खपत गरे बापत हो 10,000, मैले भन्दैछु त्यही भन्दैछु हो होइन।
एउटा डाटा देखाइरहनु भएको थियो, यो मेयरको तर्फबाट डाटा किन आइरहेको छैन?
मेयर साहबले सुन्नुहोस्, मेयर साहबले जति डाटा देखाउनु भएको छ अहिले कसैले पनि त्यति डाटा देखाएको छैन।
उहाँले डाटा देखाउनु भयो, थोरै देखाउनु भयो
हेर्नुहोस्, तर भ्रम के छ, भ्रम के छ, त्यही त मैले त भनेको त महसुलको विषयमा मात्रै
होइन। यो महसुलको विषयमा चाहिँ क्या, महसुलको विषयमा चाहिँ एउटा नयाँ घरमा लाउनु पर्यो भने 15,000 एउटा गरिबले कहाँबाट लाउँछ क्या 15,000 रुपियाँ?
हो। अब सुन्नुहोस्, यो पहिला कुरो तपाईँहरूले के बुझ्नुहोस् भने गरिबले कसरी लाउँछ लाउँदैन भन्ने कुरा सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु भने त्यो त एउटा नर्मल एउटा तपाईँको के हो त भन्दाखेरि जडान शुल्क हो। हेर्नुहोस्, कसरी जडान शुल्क भने हिजोको समयमा जति एउटा लेबरलाई काम गर्दा कति पर्छ अहिले भन्नुहोस् त। हिजो तपाईँको 70 सालमा 400 500 350 500मा गर्थ्यो भने अहिले तपाईँको चाहिँ 800-900 1000 रुपियाँ भन्न थालिसकेको छ।
800-900 पर्छ होला।
अब भन्नुहोस् तपाईँले त्यो लेबरले खन्नेदेखि लिएर
होइन, म्याचिङ भएन नि त। पहिला चाहिँ म फ्रीमा खुवाउँछु भन्ने, सित्तैमा निःशुल्क खुवाउँछु भन्ने, अनि अहिले आएर चाहिँ पैसा लगाउनु त भएन नि त।
हो यो निःशुल्क खुवाउँछु यो कसले, अब यो हो, अब यो सुन्नु, अब तपाईँहरूलाई एउटा कुरो निःशुल्कको बारेमा म बताउन चाहन्छु।
के आफ्नो जवान हुन्छ नि, कुराको अडान हुन्छ नि, महत्त्वपूर्ण बोलीको अडान।
पहिला नम्बर होइन, यो मूल्य किन बढाउन पर्यो भन्ने कुरामै एकदमै तपाईँले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि मूल्य किन बढाउनु पर्यो भन्दाखेरि हिजोको समयमा सरकारले यो के अरे तपाईँको चाहिँ नि पानी खुवाउने निःशुल्क रूपमा खुवाउनुपर्छ भनेर उहाँले माग गरिरहँदाखेरि यहाँका दलका तपाईँको करिब मैले त्यहाँ 13-14वटा पार्टीको प्रतिनिधिहरू सहितको एउटा मेयर साहबले भिडियो पनि सेयर गर्नुभएको छ। उहाँहरूले के गर्यो भन्दाखेरि 2 अरब 16 करोड 4 लाख ऋण ल्याएर चाहिँ के गरियो भन्दाखेरि चाहिँ धराने जनताको टाउकोमा थुपरियो। अब हाम्रो करिबन 60 करोड अझै बक्यौता बुझाउन बाँकी छ। हेर्नुहोस्, तपाईँको चाहिँ 5 चोटि 6 चोटि पत्र आइसक्यो कि अब तपाईँको चाहिँ धरान उपमहानगरपालिकाले पैसा तिर्नु भनेर तपाईँको खानेपानी व्यवस्थापन बोर्डलाई तपाईँको चाहिँ माथिबाट एडिबीको तपाईँको कम्पनीले चाहिँ तपाईँको पैसा ताकेता गरेका छन्। अब 12 करोड पुगिसकेको छ पोहोर साल र यसले गर्दा अब 12 करोड पैसा बुझाउनु पर्ने बेला भइसक्यो। अब धरान उपमहानगरपालिकाले त्यतिखेर राजस्व परामर्श समितिमा बस्दाखेरि यदि त्यो खानेपानीबाट 6 करोड बजेट यहाँ ल्याउने हो भने के अरे खानेपानी तपाईँको चाहिँ नि महसुलमा हामीले थोरै वृद्धि अर्थात् समायोजन गर्नुपर्ने हुन्छ, तपाईँहरू त्यसको लागि रेडी हुनुहुन्छ भने मात्रै यहाँबाट नगरपालिकाबाट हामीले त्यो ऋण तिर्ने भनेर भनेछ। त्यतिखेर 13-14वटा राजनीतिक दलहरूको साक्षी रहबरमा नेपाल तपाईँको धरानमा खानेपानीको लागि भनेर ऋण भित्राइयो। अब अहिले आएर के भन्छ भने उहाँहरू ऋण नतिर्ने।
तर उहाँहरूको आरोप के छ भने सर्वदलीय बैठक बिना नै ऋण यो महसुल बढाइयो भन्छ नि त।
हेर्नुहोस् है, अब ऋण नतिर्ने होइन न। अब यहाँ त यही छ नि, सुन्नु न, सर्वदलीय बैठक भन्छ के भन्छ सबै मिलेर एउटा कुरो नि तपाईँहरूले के बुझ्नु पर्यो भने धरानका कार्यकारी प्रमुखले
होइन, पहिला ऋण त ल्याए, ऋण तिर्ने बेलामा पनि त एउटा बैठक बस्नुपर्छ नि त।
ऋण तिर्ने बेलामै बसेर भनेको, त्यही भएर त भनेको त तपाईँको राजस्व परामर्श समितिका बैठकहरू सबै बसेर यो कुरालाई महसुल बढाइन्छ, त्यसबाट मात्रै छ।
त्यो बेला दलको सहमति थिएन, फेरि किन हिजो चाहिँ किन भन्छ दुनियाँले हामी थिएनौँ भन्छ।
सुन्नु, सहमति हो उहाँहरू पार्टीको, सुन्नु न, दलले त के भन्छ, आज तपाईँको भक्कु प्रचण्डलाई गाली गर्ने भोलि प्रचण्डसँगै मिल्छ नि त। केपी ओलीले भक्कु चाहिँ शेरबहादुर देउवालाई गाली गर्छ, भोलि मिल्छ उनीहरू त। उनीहरू भनेको त एउटा हो।
त्यो ऋण, त्यो ल्याएको ऋण पैसा चाहिँ कहाँ गयो त फेरि?
अब यहाँ त्यही कुरा आयो। अब त्यत्रो पैसा ल्याएर भइसकेपछि के भयो त भन्दा अब तपाईँ एकदम सही टपिकमा आउनुहुन्छ। अब उहाँले के गर्न थाल्नुभयो मेयर साहबले भने चाहिँ अब यो एडिबीमा आएको यत्रो पैसा यहाँनिर भ्रष्टाचार भएको छ भनेर एउटा साधारण एउटा चाहिँ नि मानिसले पनि भन्न सक्छ कि 2 अरब 29 करोड के अरे ल्याउने, सुन्नुहोस् है, 3 तला माथि पानी मोटर बिना चढ्ने, दिनको 16 घन्टा पानी धारामा खस्ने भनेर तपाईँको चाहिँ नि एग्रिमेन्ट गरेको छ बकैदा। अब धरानको आम नागरिकको धारामा चाहिँ तपाईँको 1 घन्टा पानी नआइसकेपछि त्यो प्रोजेक्ट फेल भयो। प्रोजेक्ट फेल हुँदा हुँदै पनि गिभ हो, प्रोजेक्ट फेल भयो।
पैसा चाहिँ आइसक्यो, प्रोजेक्ट फेल भयो।
प्रोजेक्ट फेल भइसकेपछि गिभ एन्ड टेकको सहमतिमा भद्र सहमति के गर्नुभयो उहाँहरूले, त्यो असफल प्रोजेक्ट उहाँहरू दलको सबै मिलेर ह्यान्डओभर लिइहाल्नुभयो। लिइसकेपछि के भयो त भन्दाखेरि अब त्यो तिर्न पर्ने रकम अब लिइसकेपछि त तिर्नु पर्यो होला नि त, तिर्न पर्ने रकम चाहिँ के हो त भन्दाखेरि उहाँहरूले तिर्ने त होइन। अब कसलाई ताकेता गर्छ त भन्दाखेरि अहिले धरानका स्थानीय सरकार प्रमुख को छ, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष को छ, उहाँलाई नै ताकेता गर्ने हो। अब उहाँलाई 5वटा पत्र आइसक्यो, अब हुँदा हुँदा मान्छे नै आइसक्यो। अब ब्ल्याक लिस्टमा राख्ने बेला भइसक्दा सुन्नुहोस् है, मैले अलिकति यो कुरा भइसकेपछि धरानमा दीर्घकालीन खानेपानी व्यवस्थापनको लागि भनेर कोशी प्रोजेक्ट कोशीबाट पानी ल्याउने प्रक्रिया चलिरहँदाखेरि यदि त्यो ब्ल्याक लिस्टमै रहिराख्यो, त्यो ऋण तपाईँको चाहिँ अलिकति पनि घटाएन भने त भोलि गएर त उहाँहरूले त दिनेवाला छैन।
तर
त्यस कारणले गर्दाखेरि दीर्घकालीन रूपमा भोलि गएर पानीको समाधान हर्क साम्पाङकै पालामा भयो भने हाम्रो अस्तित्व, हाम्रो राजनीतिक पार्टीको अस्तित्व केही रहँदैन। साथी हो, सबैजना मिलेर छिटोभन्दा छिटो अब यसलाई विफल तुलाउनुतिर लागौँ। यदि त्यसरी लागिएन भने चाहिँ भोलि गएर उहाँले बोलेको वचन त पुरा गर्ने भयो, अब हाम्रो केही अस्तित्व नरहने डरले तपाईँ हामी सबैजना मिलौँ भन्ने उहाँहरूको आशयले यो काम भएको हो।
भन्ने होइन, ठिक छ, यो उहाँहरूको आशय होला, भित्री आशय त्यो होला, तर उहाँहरूले के पनि भन्दै हुनुहुन्थ्यो भने नि त्यो ऋण चाहिँ वार्षिक रूपमा उहाँले नै तिर्नुपर्छ भन्ने छैन, वर्ष वर्षमा तिर्दा भइहाल्छ नि, महसुल किन बढाउने भनेर वर्ष वर्षमा तिर्ने भन्ने।
भित्री आशय होइन, तेरिका भित्री आशय भन्नु छ। अनि कहिले तिर्ने चाहिँ, कहिले तिर्ने चाहिँ त्यो पैसा चाहिँ कहाँबाट तिर्ने त? पैसा त तिर्नु पर्यो होला नि त, तिर्नु त ब्यालेन्स हुनु पर्यो होला नि त। तपाईँसँग मैले अहिले एकछिनको लागि एक सुन्नु न, अहिले मैले तपाईँलाई 1 लाख रुपियाँ मागेँ, सुन्नु न, 1 लाख उठ्ने कुरै भएन।
जस्तो अहिलेको जुन शुल्क छ त्यसबाट चाहिँ आउँछ कि आउँदैन? 6 करोड उठ्छ अरे त।
त्यही भएर त भनेको त उहाँहरूले मूल्य समायोजन गर्छ भने त म भनेर तपाईँको राजस्व एक एक प्रमाण, एक एक प्रमाण सुन्नुहोस् न आउँदैछ।
अनि जुन पुरानो शुल्क छ नि, पुरानो शुल्कले 6 करोड चाहिँ फाइदा हुन्छ भन्ने खालको भित्री र कुरा आएको छ, यो हो कि होइन त?
कुन चाहिँ कुन 6 करोड
6 करोड आउँछ अरे फाइदा नबढ पुरानो शुल्कमा।
बढाएकोबाट? त्यो त यस्तो नि, उहाँहरूले त जे पनि भन्छ नि भन्नु त, तर यथार्थ र वास्तविकता गुणस्तरीयको कुरा आउँछ नि त। गुणस्तरीयता भनेको के हो? खानेपानीको व्यवस्थापनलाई गुणस्तरीय बनाएर लानु पर्यो, सर्वसुलभ रूपमा आम जनताको घरमा पुग्नु पर्यो होइन। सबै कुराहरूको पाइपलाइनका विस्तारहरूकोदेखि लिएर सबै कुराहरू भए। हिजोका समयमा गरिब सुकुम्बासीहरूतिर तपाईँको क्षेत्रमा तपाईँको 6 महिना पानी राखिन्थ्यो, यस्तो ट्याङ्की राखेर तपाईँको 6-7वटा धारा निकालेर पानी थापेर दिइन्थ्यो। अहिले हरेक घरमा तपाईँको चाहिँ नि पाइपलाइन विस्तार भइरहेको छ होइन, पाइप जडान भइरहेको छ। 1863वटा धारा त तपाईँको भर्खरै यो चाहिँ नि के अरे हाम्रो धरानका निर्वाचन पछाडि नगर प्रमुखजी आइसक्नु भएपछि तपाईँको चाहिँ नि त्यहाँनिर जोडिएको छ। भनेपछि त्यो जोड्दाखेरि त त्यतिकै मात्रामा तपाईँको चाहिँ खर्च पनि भयो होला होइन, अनि त्यतिकै मात्रामा पानीको माग पनि बढिराखेको होला। त्यो मागलाई धान्नको लागि नयाँ तपाईँको चाहिँ दीर्घकालीन सोच पनि ल्याउनै पर्ने होला। त्यसो भइरहँदाखेरि चाहिँ मैले के देख्छु, के चाहिँ मैले बुझ्न आग्रह गर्न चाहन्छु भने आम नागरिकलाई 20 रुपियाँ महसुल बढाइरहँदाखेरि हिजो हामी 100 तपाईँको 50 रुपियाँ तिरेर 130को महसुल बुझाउन जाने हामी नै हो अधिकांश। 50 रुपियाँको भए पनि पेट्रोल त जल्छ जल्छ हेर्नुहोस् पानीमा। तर आज तपाईँ हाम्रो तपाईँको सुविधाको हिसाबले भने हाम्रो हातमा स्मार्टफोन छ, हातबाट स्मार्टफोन अन गरेर हामीले त्यो महसुल बुझाउन सकिने व्यवस्थासम्म मिलेको छ। त्यो चिजहरू सिस्टम बनाउँदाखेरि पनि यहाँ खर्चै भएको छ होइन। त्यति मात्रै होइन, हरेक ठाउँमा तपाईँको चाहिँ हिजो छोडेका खाल्डा खुल्डी पानीको तपाईँको ती सबै नपुरिकन छोडेका सबै कुराहरू पुर्नै पर्यो। दीर्घकालीनको लागि पानी सोचको लागि तपाईँको त्यहाँ खर्च गर्नै पर्यो।
भनेपछि नयाँ प्रोजेक्ट पनि ल्याउनु पर्ने, नयाँ पैसा पनि नतिर्ने, अनि त्यतिकै त पैसा त दिनेवाला छैन। अब यहाँ के भएको तपाईँले एउटा कुरा म बुझ्नु चाहिँ, यहाँ 20 रुपियाँको पहिला सुन्नु न, पहिला के गरेको थियो भन्दा हिजो अस्ति त्यो पार्किङ महसुलको बारेमा पनि कस्तो भएको थियो भने नि, हो त्यो विरोध किन आएको थियो भने सात
ठिक छ। हिजो म अब हामी अन्तिमतिर छौँ, समयको एकदम पाबन्दी छ। आएको थियो, विरोध आएको थियो होइन, सिधा सिधा चाहिँ नगरलाई आएको भए हुन्छ भन्ने कुरा थियो,
राजनीतिक दल सबैले सहमति गर्ने हो। यस्तो नि त, नगरलाई राखेर एक वर्षको लागि कसरी गर्ने त, को नियुक्ति गर्ने, को कर्मचारी राख्ने त्यहाँनिर? अनि अब सकिसक्यो जस्तो हो, अब सकिसक्यो हेर्नुहोस्, हो त्यो सकिँदैन, त्यो भनाइ हो।
सकिँदैन, सबै सम्पूर्ण स्रोतहरू छ भने चाहिँ त्यत्रो पुलिसहरू लाउन सकिन्छ भने अरू सकिँदैन।
तपाईँहरूलाई के छ भने त्यो भनेको चाहिँ नि कसले भन्दाखेरि नि पदैभन्दा हगाई ठुलो मात्रै हुन्छ हेर्नुहोस् है। एउटा नगर प्रहरी राखेर पैसा असुलिरहँदाखेरि एउटा नगर प्रहरीले कति अनि हो
ठेक्का दिँदा 7 लाख आउने रहेछ, डाइरेक्ट नगरले गर्दाखेरि 15 करोड आउने रहेछ नि त, 23 करोड कति आउने रहेछ होइन।
त्यस्ता जति हावा त्यो हावादारी गफ भनेको नि त्यो केही पनि होइन हेर्नुहोस्।
हिसाब किताबै देखिरहेछ त सामाजिक सञ्जालमा, सिधा कुरा
तपाईँको हिसाब किताब त राखिहाल्छ नि, हिसाब किताब राख्नु र हातमा पर्नु त धेरै हुन्छ, हिसाब किताब हातमा निकाल्नु र होइन वास्तविकतामा पर्ने।
होइन। कर्मचारी नियुक्त गरेर 15 करोड लिने कि 7 लाखमा ठेक्का दिने
अनि त्यो त यस्तो नि, त्यो ठेक्का दिने नै होइन, त्यो त काटिसक्यो त, ठेक्कै हटिसक्यो त अहिले, तपाईँलाई थाहा छ कि छैन यो कुरा त?
भनेपछि अहिले पार्किङ निःशुल्क छ, सबैतिर निःशुल्क छ,
पार्किङ शुल्कै छ अनि कहाँ छ त अहिले तपाईँको लिएकै छैन, अनि निःशुल्क छ त अहिले, पार्किङ शुल्कै हटाइसक्यो तपाईँको।
कसैले लियो भने ट्राफिकले लिन्छ होइन।
अनि हो अब त्यो तपाईँको चाहिँ नि अहिले बाइकको जुन सन्दर्भमा आउँदाखेरि चाहिँ धरानको उपमहानगरपालिकाको मिनिमम बजेट तपाईँको चाहिँ नि आन्तरिक स्रोत तपाईँको 25 करोड पुग्नु पर्नेमा नपुग्ने भइसकेपछि त्यतिखेर सबै राजनीतिक दलको सहमतिमा नगरसभाले पारित गरेको तपाईँको चाहिँ नि शुल्क हो क्या, त्यो नगर प्रमुखले होइन क्या, नगर प्रमुख त कार्यान्वयन गर्ने काम गरे हो। अहिले पनि यही भएको छ।
पार्किङ शुल्क त ठिक छ, नगरपालिकामा सबै मिलेर गरे, तर ठेक्का दिने कुरा चाहिँ
अनि ठेक्का दिने कुरा त टेन्डरमा जान्छ नि त नि सर, त्यो त प्रक्रियामा जान्छ नि त होइन।
टेन्डरमा जाने रहेछ, 7 लाखमा पार्ने रहेछ एउटा व्यक्तिले,
7 लाखमा होइन, सुन्नुहोस्, 7 लाखमा पारे कि 10 लाखमा पारे कि त्यो मलाई एक्ज्याक्ट थाहा भएन, त्यो त हावा हो, त्यो जति हावा गफ, त्यो जति भ्रम कुरा त्यो होइन, त्यो कुनै पनि हालतमा होइन।
अनि उठाउने चाहिँ 23 करोड उठाउँदो रहेछ वर्षमा। होइन होइन त, होइन होइन, 10 रुपियाँको पार्किङ शुल्कले 23 करोड उठ्छ उठ्दैन धरानमा?
त्यो यहाँ सुन्नु न, कसैले नहालेको, त्यो कसैले नहालेको हो क्या, त्यो किन नहालेको तपाईँलाई थाहा छ? त्यो उठाउनै सक्दैन त, यति लामो उहाँदेखि तल्लो छेउदेखि माथिल्लो छेउमा बाटो हुन्छ होइन, एउटा लोक सट्टै बाइक लिएर आउँछ, फुत्त दोकानमा पस्छ, अनि माथि टिकट काट्ने हुन्छ, ऊ आउँदा गर्दा निस्केर गइसक्छ। त्यहाँ 10 देखि 15% पनि मान्छेले शुल्क उठाउन सक्दैन।
भनेपछि वर्षमा कति उठ्छ त? 23 करोड उठेको भन्ने सब हावादारी हो।
त्यस्तो जति हावा होइन, त्यो जति हावाधारी गफ कुनै पनि होइन होइन, त्यस्तोको हामी पछि लाग्नु पनि हुँदैन भन्छु म चाहिँ।
ठिक छ, अब हामी समयको पाबन्दीमा छौँ होइन। म अब सटिक रूपमा पोइन्ट टु पोइन्ट कुरा गरौँ। जस्तो हिजो अहिले खानेपानीको कुरा लिएर के आरोप छ भने जुन डाटा देखाइयो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल छ, त्यो डाटामा चाहिँ 5,000, 6,000, 10,000, 15,000 त्यस्तैहरू चाहिँ देखिरहेको छ।
हो हो
हिजो हामी पनि आएका थियौँ, तपाईँहरूको जुन यहाँ विरोध भइरहेछ नगरपालिका अगाडि तोडफोड पनि भयो होइन,
यहाँ त के छ भने नि, बढाएको जम्मा सुन्नु न, जम्मा जम्मी बढाएको 20 रुपियाँ छ, हेर्नुहोस् है, 20 रुपियाँ मासिक शुल्कमा बढाइएको छ। अब त्यहाँ के गरेको छ हो, युनिट होइन क्या, तपाईँले कुरै बुझ्नु भएन, युनिट होइन क्या, पुरापुरी 20 रुपियाँ हो।
प्रति युनिट बढेको हो नि त, युनिट होइन, जम्मा 20 रुपियाँ मात्र बढेको भनेपछि त्यो हिजो उफ्रिनेहरू चाहिँ अबुजा के हो, नबुझ्नेहरू हुन्।
त्यही तपाईँ हो 20 रुपियाँ तपाईँले हो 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 त्यही चाहिँ हो। तपाईँले अहिले ठ्याक्कै भन्नुभयो, कतिपय आम नागरिकलाई बुझ्न आवश्यक छ। जस्तो तपाईँले
10 देखि 20 युनिटसम्म जम्मा 130 तिर्थ्यो भने 150 पुग्यो प्रति युनिट होइन।
तिर्दै पऱ्यो अहिले 150 पऱ्यो, होइन 150 पऱ्यो
भनेपछि जसले ती जनतालाई उफारे तिनीहरूले चाहिँ नबुझेको हुनुपर्छ।
हो, नबुझेर होइन, जनता त कहाँ उफ्रेकै छैन नि फेरि तपाईँ होइन, उहाँ त कार्यकर्ता उफ्रिनु भयो नि त्यो त।
होइन, त्यो हिजो उफ्रिने त आयो नि त, त्यही कार्यकर्ता पनि त नबुझेको अन्धभक्त भयो नि त।
अब त्यो तपाईँले भन्नुभयो नि, अघि सुरुमै भन्नुभएको थियो, मलाई त्यो दोहोऱ्याउनु लाग्यो, भक्त चाहिँ हुनु तर अन्धभक्त चाहिँ नहुनु भन्नुभयो नि, हो त्यही हो।
अन्धभक्त नहुनु भनेपछि त्यहाँ अन्धभक्तहरू प्रस्तुत थिए त्यहाँनिर आन्दोलन गर्नेमा, किनभने 20 रुपियाँ बढेको, उनीहरूले प्रति युनिटमा 20 रुपियाँ बढ्यो भनेपछि त यहाँ 200 2000 जाने भयो।
हो हजुर त्यही हो बढेको। कहाँ 20 तपाईँको 10,000 20,000 सुन्नु नि, 10,000 20,000 पर्सेन्ट बढायो भनेर गफ दिइरहेको छ नि, सुन्नु पनि भएको होला नि त।
त्यस्तो खालको डाटाहरू आएको छन्।
हो 20,000 के अरे गुणा बढ्यो अनि
उहाँहरूले देखाएको डाटा र मेयर साहबले देखाएको डाटा निकै अन्तर छ। यहाँ अलिकति त्यहाँनिर बुझेनन् पनि। अब जनताहरू प्रष्ट हुनुहोस्।
अब यहाँ सुन्नुहोस्, दुई चारवटा कुरा सुन्नुहोस्, म दुई चारवटा कुरा उहाँहरूलाई प्रश्न पार्न चाहन्छु।
ठिक छ, हामी अन्तिममा नि छौँ, अन्तिममा भनिदिइहाल्नुहोस्।
अलिकति म पोइन्ट टु बी पोइन्टमा अलिकति म बुझाउन चाहन्छु। यदि यही कुरा सबै आम नागरिकले यसरी बुझाउँदै जाने हो भने धरानका मेयर हर्क साम्पाङज्यू बोल्नु पनि पर्दैन धेरै, हेर्नुहोस्, लेख्न पनि पर्दैन। अब हामी आम नागरिक के छौँ भनेदेखि चाहिँ नि सत्यको कुरा बुझ्दैनौँ, अनि हामीलाई भ्रम छरिदिन्छ, यस्तै भ्रम छरिदिन्छ। अनि त्यो भ्रम चिर्नका लागि म नगर प्रमुखज्यूले धेरैवटा स्ट्याटस धेरै बोल्नुपर्ने हुन्छ। अनि दलहरूले एउटा फेरि अर्को भ्रम के छरिदिन्छ भने धेरै बोल्छ धेरै लेख्छ भनेर तपाईँको चाहिँ नै गर्छन्। अब सुन्नुहोस् है, हो अब लेख्नु भएको छ, सबै कुराहरू बुझाउने छ।
भनेपछि मेयर साहबले बुझाउनुको लागि लेख्नु भएको हो होइन? उहाँले त फेरि खिसी बुड्डी पनि गर्नुहुन्छ नि त,
अब भयो हो होइन, अब अर्को कुरो के छ भन्दाखेरि नचाहिँदो नचाहिँदो कुरा गरेपछि त अलिअलि त भन्छ नि तपाईँको हल्का त दिनु पर्यो, गाना पनि दिनु पर्यो होइन।
गाना पनि गाउनुहुन्छ घरे घरे भाग भाग हात छु।
अब भयो के चाहिँ भन्नुहुन्छ भने म एउटा कुरा भन्छु, धरानमा 10,000 लिटरसम्म पानीको महसुल कति छ मासिक भन्दाखेरि 130 थियो। अब अहिले तपाईँको नयाँ समायोजन रेट भनेको 150, 20 रुपियाँ महसुल बढ्यो।
50।
हेर्नुहोस् है, कुरा एकदम सबैजनाले क्लियर बुझ्नुपर्छ है यो कुरा।
यो प्रति युनिट होइन, मात्र 20 रुपियाँ बढ्या।
प्रति युनिट होइन है, 20 रुपियाँ बढ्या हो। अब रह्यो अर्को कुरो के छ भन्दाखेरि यदि तपाईँले होइन अब तपाईँको नामसारी गर्नु चाहनुभयो, तपाईँको चाहिँ नि अब बाबा बाउ मऱ्यो छोराकोमा आयो, छोराकोमा आयो भने तपाईँको चाहिँ नि थोरै महसुल पर्यो, तर तपाईँले घरै बेच्नुभयो एकछिनको लागि है, तपाईँले घरै बेच्नुभयो, सबै कुराहरू बेचिसकेपछि भनेको त्यो चाहिँ तपाईँको चाहिँ नि अर्कै व्यक्तिमा गइसक्दा त्यतिखेरको सन्दर्भमा अलिकति नयाँलाई चाहिँ गर्दाखेरि नयाँ जस्तो गरेर अलिकति उहाँहरूलाई अलिकति बढाइदिएको हो होइन।
बाउ मऱ्यो भने छोराको नाममा। नयाँ तर नयाँ हो, नयाँ जस्तो भयो मसल।
त्यो रेयर केसमा हुने कुराहरू, त्यो घरिघरि एकचोटि दुईचोटि एकचोटिसम्म हुने कुराहरूलाई नि के हो त भन्दाखेरि त्यो कतिकोमा हुँदा पनि हुँदैन होइन।
जो रैथाने बस्छ उसलाई सस्तो पर्यो, जो जाने आउने क्रम छ उनीहरूलाई महँगो पर्यो।
हो सस्तै पर्यो। अनि एउटा कुरो तपाईँलाई अचम्म लाग्न सक्छ, 4 इन्चको 2 इन्चको पाइपबाट पानी खाने पनि छ क्या, तर त्यो केसमा एउटा दुईटा धारा छ धरानभरिमा हेर्नुहोस्। त्यसको सन्दर्भमा के छ भने हामी हाफ इन्चको पानी खान्छौँ लगभग 27 देखि 28 हजार घरले। अब एउटा दुईटा त्यस्तो घरहरू पनि छ जसले धेरै मात्रामा खपत गर्छन्, तिनीहरू 2 इन्चको 1 इन्चको 2 इन्चकोहरू जो चाहिँ व्यावसायिक हिसाबले नाफामुखी, उनीहरू नाफा कमाउने हिसाबले उहाँहरू व्यवसाय सञ्चालन गर्छन् भने त्यस्ताहरूको लागि अलिकति रेट बढाइदिएको छ होइन। त्यही चिजलाई थोरै, फेरि धेरै पनि छैन, कोही 8वटा छ, धेरैमा भनेको 10-12वटा होला क्या फेरि। त्यही कुरालाई चाहिँ एक खालको भ्रम चलिरहेको छ। त्यो कारणले पनि आज यो भ्रमलाई चिर्नका लागि पनि अब मैले के गर्नु पर्यो भन्दाखेरि हामी सबैजनाले यो कुरालाई बुझ्न आवश्यक छ। तपाईँको बिल हेर्नुहोस् होइन, महसुल बढेको कति हो अनि त्यहाँ बढेर कति आयो हो।
ठ्याक्क कति कति बिल आउँछ,
यो अब आउने नयाँ बिल आउँछ अब होइन, नयाँ बिल आउँछ हो, अनि त्यतिखेर तपाईँले नि हेर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ।
नयाँ बिल आउँछ अब यो महिनादेखि।
र अर्को कुरो त म तपाईँलाई यहाँ सुन्नु न, अर्को कुरो त म तपाईँलाई एउटा अचम्म खालको कुरा त के बताउँछु भने नि, यहीँको राजनीतिक दलहरू तपाईँको चाहिँ नि माथि निगम भन्छन् क्या, निगमले 160 रुपियाँ मूल्य निर्धारण गरिदिएको तपाईँको माइन्युट पनि छ हेर्नुहोस्।
भनेपछि हतारमा आन्दोलन भयो। पहिले नै 160।
यो तपाईँको चाहिँ यो गर्दा अब त्यतिखेर के छ त भन्दाखेरि उहाँहरूले 160 गर्दाखेरि भन्दाखेरि माइन्युटिङ गर्दा हुने, अब अहिले 150 रुपियाँ माइन्युटिङ के अरे नगर प्रमुखज्यूले अहिले त्यसलाई निर्धारण गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ ठुलो बवन्डर भयो क्या त्यहाँ हेर्नुहोस्।
विरोध भएन।
अब उहाँहरूले गर्दा हिजोको समयमा जे जे पनि सबै ठिक हुन्थे, अब अहिले आएर सबैजनाले चाहिँ नि मिलौँ, सबैजना गरौँ, संस्थानलाई अलिक के अरे बोर्डलाई अलिकति तपाईँको चाहिँ अब्बल बनाउँ होइन, यसबाट के धरानको विकासमा भोलि गएर चाहिँ नि ठुलो टेवा पुग्नेछ, यी सबै कामहरू गरौँ भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि भाँजो हाल्ने काम मात्रै गरिहेर्नुहोस्। र अर्को कुरो के भन्न चाहन्छु भने यहाँनिर तिललाई पहाड, पहाडलाई तिल बनाउने काम गरिएको छ हेर्नुहोस्।
ठिक छ दर्शकबिन, अन्तिममा छौँ है, अन्तिममा छौँ, धेरै समय।
त्यो राजनीतिकमा यो खालको घिनौना खालको खेल अहिले यहाँ भइरहेको छ, जुन चिज चाहिँ धरानमा अहिले जुन प्रकारको चाहिँ नि अहिले तपाईँको चाहिँ वितण्डना देखिराख्नु भएको छ नि होइन, ताण्डव पनि भन्नुपर्छ होइन, त्यो देखिरहेको कुरा चाहिँ यहीँ छ। अब यहाँ कानुन नलाग्ने रहेछ उनीहरू दलकोलाई त, जे गरे पनि हुन्छ, तोडफोड गरे पनि भयो, पकडे गरे पनि भयो, पुलिस कुटे पनि भयो, पुलिसहरूको देख्नु भयो होला नि के हालत बनाएको छ होइन, उहाँहरूलाई त के नहुँदो रहेछ। तर यहाँ स्वतन्त्रलाई चाहिँ यहाँ तपाईँको कारवाही गर्ने, धरपकडो गर्ने कामहरू हो।
दर्शकबिन तपाईँहरूले देखिहाल्नु भएको छ धरानको विषयमा अहिले निकै तातिराखेको छ र हामीले पहिले पनि भनेको थियौँ भक्त हुनु तर अन्धभक्त नहुनु। आन्दोलन छिटो भए जस्तो उहाँको कुरा सुन्दा आन्दोलन अलिकति छिटो भयो कि एकपटक महसुल हेरेर चाहिँ तपाईँहरूले आन्दोलन गरेको भए पक्कै केही न केही निचोड चाहिँ आउँथ्यो कि भन्ने कुरा हामी पनि निचोडमा पुग्यौँ।
हो हो।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? उहाँको कुरा धेरै लामो छ, कसरी सुन्नुहुन्छ कसरी लिनुहुन्छ तपाईँहरूको विचार कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला भन्दै आजको लागि म विक्रम लिम्बू बिदा चाहन्छु। हस्त नमस्ते।